हजुर नमस्कार। पाल्पाली समाज पोखराको स्थापनाको 25औं वर्षको अवसरमा आयोजना गरिएको यस सिटिजन फर्निचर पाल्पाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम 2075मा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, कलाकारहरू तथा सम्पूर्ण दर्शक महानुभावहरूमा आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म दुर्गाराज पाण्डे सबैजनालाई स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रम औपचारिकतातर्फ लैजाँदैछौँ। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि पाल्पाली समाज पोखराका अध्यक्ष श्री कुलप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यसैगरी आजका प्रमुख अतिथि सम्मानित सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश एवं नेपाल सरकार मन्त्री परिषदका पूर्व अध्यक्ष सम्माननीय खिलराज रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभा पाल्पा क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व उद्योग मन्त्री माननीय सोमप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पोखरा महानगरपालिकाका मेयर श्री मानबहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पाल्पाबाट माननीय श्री वीरबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रदेश सभा सदस्य माननीय पुरन बज्राचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी 5 नम्बर प्रदेश सभा सदस्य माननीय युवराज खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी 5 नम्बर प्रदेश सभा सदस्य माननीय तुलाराम घरती मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रदेश सभा सदस्य माननीय रमा घरती मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रदेश सभा सदस्य माननीय पुमर्ती ढेगा मगरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी प्रदेश नम्बर 4 का प्रदेश सभा सदस्य माननीय श्री बिन्दु कुमार थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पाल्पा जिल्ला समन्वय समितिका सभापति श्री दयाराज बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तानसेन नगरपालिकाका मेयर श्री अशोक शाहीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रामपुर नगरपालिकाका मेयर श्री रमण कुमार थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रिब्दीकोट गाउँपालिका प्रमुख श्री नारायण बहादुर जीसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला अतिथिहरू आसन ग्रहण गरिरहेको बेलामा। रैना देवी छहरा गाउँपालिका प्रमुख श्री रामबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी बगनासकाली गाउँपालिका प्रमुख कृष्ण प्रसाद बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी माथागढी गाउँपालिका प्रमुख श्री सन्तोष थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तिनाउ गाउँपालिका प्रमुख श्री ओम बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पूर्व खोला गाउँपालिका प्रमुख श्री गुणबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निस्दी गाउँपालिका प्रमुख श्री मुक्तबहादुर सारुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रम्बा गाउँपालिका प्रमुख श्री विष्णुप्रसाद भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाल प्रहरीका पूर्व महानिरीक्षक एवं पाल्पाली समाज पोखराका पूर्व सल्लाहकार आजको यस कार्यक्रममा हामी उहाँलाई सम्मान पनि गर्दैछौँ। श्री कुबेर राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ कलाकार, चलचित्र निर्माता एवं निर्देशक, आजको यस कार्यक्रममा हामी उहाँलाई पनि सम्मान गर्दैछौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार, वरिष्ठ लोक दोहोरी गायक नारायण रायमाझीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। एकैछिनपछि हामी उहाँका सुमधुर गीतहरू सुन्नेछौँ। यसैगरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका अध्यक्ष, यस पाल्पाली समाज पोखराका पूर्व कार्य समिति सदस्य, वरिष्ठ कलाकार श्री दुर्गा रायमाझीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निस्ती गाउँपालिकाका उपाध्यक्ष रिता भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पूर्व खोलाका प्रमुख नुन बहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष, चर्चित लोक दोहोरी गायक, आज उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। श्री बद्री पङ्गेनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय कोषाध्यक्ष, वरिष्ठ लोक दोहोरी गायक तथा आज उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। चर्चित लोक दोहोरी गायक इन्द्र जीसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नाम लिएका कलाकारहरूको आज हामी प्रस्तुति हेर्दैछौँ र यस बीचमा आजका प्रमुख आकर्षण पनि हुनुहुन्छ नेपाली सिने जगतका महानायक राजेश हमाल। कृपया उहाँलाई जोरदार तालीका साथमा कार्यक्रममा स्वागत गरौँ र उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नायक राजेश हमाल। यस कार्यक्रमलाई शीर्ष प्रायोजन गर्ने भैरव ग्रुपका अध्यक्ष श्री गोपाल बहादुर पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी भिजन लुम्बिनीका अध्यक्ष श्री जगत बहादुर पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सिटिजन फर्निचर ट्रेड लिङ्क प्रालीका सञ्चालक श्री दीपक कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित लोक तथा दोहोरी गीत गायक श्री नवीन पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। लोक तथा दोहोरी गायिका श्री जमुना राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी लोक तथा दोहोरी गायिका श्री शान्ति डोटेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी चलचित्रकर्मी कलाकार राजकुमार कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पाल्पाली समाज पोखराका संस्थापक अध्यक्ष श्री माधवराज नेपालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष श्री ईश्वरी घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष तथा पाल्पाली कल्याणकारी कोषका अध्यक्ष श्री चिरञ्जीवी श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष श्री ताराप्रसाद पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष राजेन्द्र केआरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष जगदीश गौतमज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। पाल्पाली समाज पोखराका पूर्व अध्यक्ष नारायण पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। पाल्पाली समाज पोखराका निवर्तमान अध्यक्ष श्री बाबुराम खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। पाल्पाली समाज पोखराका सल्लाहकार एवं संस्थापक सचिव श्री लोकनाथ काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी पाल्पाली समाज पोखराका सल्लाहकार एवं संस्थापक सदस्य श्री महेश राणावारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पाल्पाली समाज पोखराका सल्लाहकार इन्जिनियर चन्द्र काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसैगरी पाल्पाली समाज पोखराका सल्लाहकार डाक्टर हुमप्रसाद नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी पाल्पाली समाज पोखराका सल्लाहकार डाक्टर यज्ञमान शाक्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसैगरी पाल्पाली समाज पोखराका सल्लाहकार जनपुकार मुननकर्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पाल्पाली समाज पोखराका सल्लाहकार रमेशमान मल्लज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। पाल्पाली समाज पोखराका सल्लाहकार एवं संरक्षक श्री लीला भक्त आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। पाल्पाबाट पोखरा बसाई सरेर आउने इतिहासमा पहिलो उहाँका पुर्खाहरू रहनु भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसैगरी पाल्पाली समाज पोखराका संस्थापक उपाध्यक्ष श्री विष्णु खनालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर समाज महासङ्घका अध्यक्ष श्री मन्जु पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दामु अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री मोहन श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकार महासङ्घ पाल्पाका अध्यक्ष राजेश कुमार अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री भोजप्रसाद ढकालज्यू वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी पोखरा पर्यटन बोर्डका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा पर्यटन परिषदका अध्यक्ष श्री चिरञ्जीवी पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्पाली सङ्गम काठमाडौँका अध्यक्ष श्री रुद्रनाथ बस्यालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाल्पा रूपन्देही समाजका अध्यक्ष अधिवक्ता पदम बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पाल्पा चितवन समाजका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरामा रहेका अन्य समाजका अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सहप्रायोजक सिद्धार्थ ब्याङ्क लिमिटेड पोखरा शाखाका प्रमुख श्री सुरज जोशीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू, कलाकारहरू र दर्शक महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
ताली कमी भयो। पाल्पाको दरबारमा प्रवेश गर्दै रानी महलको आँगनमा आज हामी सिटिजन फर्निचर पाल्पाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम 2075 आयोजना गरिरहेका छौँ।
हाम्रो आमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दै आजको यो कार्यक्रम यस मानेमा विशेष छ। आजभन्दा 25 वर्ष अगाडि हाम्रा अग्रजहरूले एउटा निर्णय गर्नुभएको थियो। त्यो भनेको पोखरामा बस्ने पाल्पालीहरूलाई सङ्गठित गरेर यहाँ आफ्नो दुःख सुख साट्ने र पाल्पालाई पोखरामा चिनाउने, पोखरालाई पाल्पामा चिनाउने यो अभियान निरन्तर चलिरहँदा आज 25 वर्ष पाल्पाली समाजले प्रवेश गर्दा हामीले विगत फर्केर हेर्दा यो समाजको स्थापनामा विशेष भूमिका निभाउने हाम्रा अग्रज संस्थापक जसले सिङ्गो नेपालको नेतृत्व गर्ने अवसर पाउनुभयो। नेपाल सङ्क्रमणकालमा गुज्रिरहेको अवस्थामा राजनीतिक पार्टीहरूमा एक आपसमा विश्वासको सङ्कट खडा भएको अवस्थामा सबै राजनीतिक पार्टीहरूले विश्वास गर्ने वातावरण भनेको त्यो पाल्पाको माटोमा जन्मिएको, त्यो पाल्पाको बगनासकालीमा जन्मिएको त्यो आदरणीय व्यक्तित्व जो सर्वोच्च न्यायिक क्षेत्रको सर्वोच्च स्थानमा पुगिसक्नु भएको थियो, सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भइसक्नु भएको थियो। त्यही बेलामा नेपालका सबै राजनीतिक पार्टीहरूले विश्वास गर्ने वातावरण बनेको व्यक्तित्व, पाल्पाली व्यक्तित्व आदरणीय श्रीमान खिलराज रेग्मीज्यू हाम्रो यो पाल्पाली समाजको संस्थापक हो भनेर भन्न पाउँदा र उहाँलाई यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराउन पाउँदा हामी समस्त पाल्पालीहरूलाई गौरवको महसुस भएको छ। आदरणीय आजका हाम्रा प्रमुख अतिथि पाल्पाली समाजका संस्थापक र सिङ्गो नेपालको लागि एउटा निकास दिने अवस्थामा सिङ्गो नेपालको नेतृत्व गर्ने आदरणीय व्यक्तित्व खिलराज रेग्मीज्यूलाई म यस सभामा हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। सोही अवसरमा नेपालको त्यो विषम परिस्थितिमा शान्ति सुरक्षाको प्रमुख जिम्मेवारी वहन गर्नुहुने पाल्पाली समाजका पूर्व सल्लाहकार आदरणीय कुबेर सिंह राणाज्यूलाई हाम्रो पाल्पाली समाजको पूर्व सल्लाहकार हो भनेर यो 25औं रजत जयन्तीको अवसरमा सम्झिन र यहाँहरूको बिचमा उपस्थित उहाँको उपस्थिति जनाउन अवसर मिलेकोमा उहाँको पनि हार्दिक स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छु। हामी पोखरामा बस्ने पाल्पाली र पाल्पामै बस्ने पाल्पाली यस मानेमा हामी भिन्न छैनौँ। हामी जन्मथलो सिँगार्नका लागि, हाम्रो जन्मथलोको समग्र विकासको लागि आफ्नो जीवन समर्पित गर्ने आदरणीय जनप्रतिनिधिहरूलाई आफ्नो व्यक्तिगत अथवा पारिवारिक विकासका लागि हामी पोखरामा बस्ने पाल्पालीहरूले यो समयमा यहाँ उपस्थित गराएर पाल्पा र पोखरालाई जोड्ने जुन सौभाग्य मिलेको छ र हाम्रो निमन्त्रणलाई हार्दिकता तथा स्वीकार गरेर यहाँ पाल्नु भएको छ। नेपाल सरकारको नेपालको इतिहासमा पाल्पा युद्धबाट हारेको देश जिल्ला होइन, एउटा रणनीतिक हिसाबले हारेको नेपालको एकीकरणमा समाहित भएको जिल्ला हो। त्यसकारण पाल्पालीहरू हरेकसँग विश्वासको वातावरणले काम गर्छन्, विश्वासका आधारमा काम गर्छन् भन्ने कुरा हाम्रा जनप्रतिनिधिहरूले देखाइसक्नु भएको छ। र यस अवसरमा अहिले एक खालको द्वन्द्व सिद्धिसकेपछि फेरि अर्को खालको द्वन्द्व सुरु भएको हामीलाई आभास भएको बेलामा द्वन्द्वरत केही पक्षहरूलाई सिङ्गो नेपालको अभियानमा समाहित गर्नको लागि नेपाल सरकारको तर्फबाट जिम्मेवारी वहन गर्नुहुने र पाल्पाबाट पटक पटक प्रतिनिधि सभा, संविधान सभा र अहिलेको सङ्घीय सभामा निर्वाचित पूर्व उद्योग मन्त्री आदरणीय सोमप्रसाद पाण्डेज्यूलाई यस अवसरमा यहाँ स्वागत र सम्मान गर्न पाउँदा हामीलाई गौरव महसुस भएको छ। आदरणीय सोमप्रसाद पाण्डेज्यूलाई यस सभामा म स्वागत र सम्मान गर्न चाहन्छु। यसै गरी पाल्पा र पोखरा दुईटै एउटा पर्यटकीय जिल्ला हो र यो पर्यटन पोखरामा यति राम्रोसँग फस्टाउँदा पाल्पा जम्मा 120 किलोमिटरको दूरीमा रहँदा रहँदै पनि पाल्पा र पोखरालाई एकै नासले पर्यटकीय विकास गर्न आवश्यक देखियो। त्यो अभियानमा पाल्पाली समाजसँग केही समय अगाडिदेखि हामीसँग जोडिएको स्थानीय निकायहरू र प्रदेश सभाका सांसदहरू यहाँ उपस्थित हुनुहुन्छ र यस अवसरमा प्रदेश नम्बर 4 र प्रदेश 5 लाई नै समग्र रूपमा जोड्ने एउटा संजोग जुटाइदिनु हुने आदरणीय पाल्पाका सबै जनप्रतिनिधिहरू, प्रदेश सभाका सबै मान्य सांसदहरूलाई यस अवसरमा मैले यहाँहरूलाई स्वागत गर्न र अभिवादन टक्राउन चाहन्छु। र पाल्पा राजनीतिक हिसाबले होस्, न्यायिक हिसाबले होस्, कलाकारिताका हिसाबले होस्, सांस्कृतिक हिसाबले होस्, सर्वश्रेष्ठ भएर रहने गरेको इतिहास छ र कलाकारिता क्षेत्रमा, चलचित्र अभिनयको क्षेत्रमा आफूलाई महानायकको पहिचान दिलाउन सफल त्यो पाल्पाको माटोमा जन्मिएको आदरणीय व्यक्तित्व जसले चलचित्र क्षेत्रमा महानायकको पहिचान बनाउनु भयो आदरणीय कलाकार राजेश हमालज्यूलाई पनि म यस सभामा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र पाल्पाली समाज पोखराको यो साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीलाई सहकार्य गर्नको लागि हार्दिकताका साथ हामीसँग सहकार्य गर्ने व्यावसायिक फर्म जो पाल्पाली फर्म हो, पाल्पा भैरव ग्रुप अन्तर्गतको सिटिजन फर्निचर ट्रेडिङले हामीलाई विशेष गरी सहयोग गरेको र अन्य पोखरामा रहेका व्यवसायीहरू र अन्यत्र रहेका व्यवसायीहरूले पनि हामीलाई यो कार्यक्रममा सहयोग गर्नुभएको छ। ती सम्पूर्ण हाम्रा सहयोगीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गराउन चाहन्छु। र यो सिटिजन पाल्पाली साङ्गीतिक साँझ तथा सम्मान कार्यक्रम पाल्पाली समाज पोखराको यो रजत जयन्तीको अवसर यत्तिकै जुटेको छैन। हाम्रा अग्रज पूर्व अध्यक्षज्यूहरूको विशेष योगदान, महत्त्वपूर्ण योगदानका कारण आज हामी 25औं वर्षमा पूर्व प्रवेश गरेका छौँ। यसको लागि यो संस्थालाई जन्माउन, हुर्काउनको लागि विशेष योगदान दिने आदरणीय संस्थापक अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष, पूर्व सल्लाहकार र पूर्व कार्य समितिका सदस्य र सम्पूर्ण पाल्पाली समाजका सदस्यहरूलाई म पाल्पाली समाज पोखराको अध्यक्षको हिसाबले हार्दिक स्वागत टक्राउन चाहन्छु।
अझ कतिपय पाल्पाली नै आफ्नो स्थानीय क्षेत्रमा घुम्नु भएको छैन। यही कुरालाई मध्यनजर गर्दै पाल्पाली समाज पोखराले पाल्पामै गएर, पाल्पामा 10वटा स्थानीय तह रहेका छन्, 10वटै स्थानीय तहमा गएर त्यहाँ रहेका दरबारहरू, मन्दिरहरू र पर्यटकीय स्थलहरूको श्रव्य दृश्य सामग्री तयार पार्नु भएको छ र सो श्रव्य दृश्य सामग्री अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण पाल्पा जिल्ला एक गौरवशाली इतिहास बोकेको जिल्ला हो। प्राचीनकालीन कलाकृति, संस्कृतिहरू, मनमोहक पर्यटकीय स्थल लगायत विविध पक्षबाट श्रृङ्गारिक पाल्पा जिल्ला वास्तवमै आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्य पनि हो। मठ मन्दिर, गुम्बा, तालतलैया, स्तम्भ, मानव निर्मित सुरुङ तथा प्राकृतिक गुफा, खोला, नदी नालाको साथै कतै समथर फाँट, कतै डाँडापाखा, कतै उच्च पहाड रहेको पाल्पा जिल्ला समुद्री सतहबाट 200 मिटरदेखि 2000 मिटरको उचाइसम्म रहेको छ। पूर्वमा नवलपरासी, पश्चिममा अर्घखाँची र गुल्मी, उत्तरमा स्याङ्जा, तनहुँ र गुल्मी, दक्षिणमा रूपन्देही र नवलपरासीको बीच भागमा रहेको छ। विक्रम सम्वत 1363मा तुथाराम सेनदेखि प्रारम्भ भई झण्डै 498 वर्षसम्म सेन राजाहरूको शासन रहेको पाल्पा राज्य पृथ्वी पाल सेनको पालामा विक्रम सम्वत 1861मा नेपाल राज्यमा गाभिएको थियो।
साबिक एउटा नगरपालिका, 65वटा गाविस र 3वटा निर्वाचन क्षेत्र रहेकोमा हाल संघीय शासन व्यवस्था अनुसार 2वटा नगरपालिका, 8वटा गाउँपालिका र 2वटा निर्वाचन क्षेत्र कायम गरिएको छ। जस अनुसार ती स्थानीय तहहरूको संक्षिप्त परिचय यहाँ प्रस्तुत गरिएको छ। तानसेन नगरपालिका, टुँडिखेल, तानसेन दरबार, भगवती मन्दिर, मूलढोका, शीतलपाटी, नारायणस्थान मन्दिर, रानीमहल, श्रीनगर, अर्गली दरबार, ऋषिकेश मन्दिर, प्रभात सूर्यकुण्ड, रिब्दीकोट गाउँपालिका, भैरवस्थान मन्दिर, रैनादेवी छहरा गाउँपालिका, रैनादेवी मन्दिर, बगनासकाली गाउँपालिका, बगनासकाली मन्दिर, रामदी, सिद्ध गुफा, तिनाउ गाउँपालिका, सिद्धबाबा मन्दिर, सत्यवती मन्दिर, सत्यवती ताल, रामापिथेकस, माथागढी गाउँपालिका, माडीफाँट, रम्बा गाउँपालिका, रम्बादेवी मन्दिर, पूर्वखोला गाउँपालिका, हात्ती लेक, निस्दी गाउँपालिका, काउली अमृत बगान, रामपुर नगरपालिका, रामपुर फाँट, तालपोखरा, कालीगण्डकी करिडोर। धन्यवाद।